नमस्कार, शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.कमको युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। महत्त्वपूर्ण प्रश्नहरूको साथमा तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आजका प्रश्न विशेष गरेर विज्ञान प्रविधिसँग सम्बन्धित छन्। यद्यपि अन्य सेक्टरका प्रश्नहरू पनि केही छन्। केही प्रश्न विज्ञान प्रविधिबाट छन् भने केही प्रश्न अन्य सेक्टरबाट पनि छन्। मैले तेस्रो श्रृङ्खलासम्म हिजोसम्म समसामयिक भिडियोहरू अपलोड गरेको छु। यदि हेर्नु भएको छैन भने हेर्न नभुल्नुहोला भन्दै आजको पहिलो प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, सार्क डेभलपमेन्ट गोल्स एसडीजीएस को निर्माण सम्बन्धी निर्णय सार्कको कुन सम्मेलनले गरेको हो? प्रश्न नम्बर 1 को अप्सनहरूमा भनिएको छ, अप्सन एमा 10औं, अप्सन बीमा 11औं, अप्सन सीमा 12औं र अप्सन डीमा 13औं। यसको सही उत्तर हो अप्सन डीमा रहेको 13औं सम्मेलनद्वारा निर्णय गरिएको हो। 2 नम्बरको प्रश्नमा जोडा मिलाउने कुरा गरेको छ, वर्षहरू दिएको छ र के को लागि त्यो वर्ष चाहिँ प्रयोग गरियो अथवा के गरियो त्यो वर्षमा भन्ने कुराहरू लेखेको छ। सन् 1990, सन् 1992, सन् 1994 र सन् 1996 दिएको छ। दशकको अथवा वर्षको कुरा गर्ने हो भने चाहिँ सार्क बालबालिका वर्ष, सार्क युवा वर्ष, सार्क साक्षरता वर्ष र सार्क वातावरण वर्षको कुरा गरेको छ। अब प्रश्न नम्बर 2 को कुरा गर्नुहुन्छ भने यो हेर्दाखेरि अप्सन नम्बर सीमा रहेको छ। अप्सन नम्बर सीमा के रहेको छ भन्दाखेरि ए को 1 हो, 1990 मा सार्क बालबालिका वर्ष मनाइएको हो। बीको चाहिँ 4 हो, भनेको सार्क वातावरण वर्ष 1992 मा मनाइएको हो। त्यसै गरी सीको 2 हो, सन् 1994 मा सार्क युवा वर्ष मनाइएको हो। त्यसै गरी सन् 1996 मा सार्क साक्षरता वर्ष मनाइएको हो। तसर्थ यसको एन्सर हुन्छ अप्सन नम्बर सीमा रहेको ए को 1, बीको 4, सीको 2 र डीको 3। तेस्रो नम्बरको प्रश्नतर्फ लागौँ। एजेन्डा फर पिस नामक प्रतिवेदन पेश गर्ने युएनको महासचिव को हुन्? यसको अप्सनहरूमा भनेको छ डाक्टर बुत्रोस घली, गोलाम सरवार, अहमद सलिम र इसाला रुवान बिराकुन। अब यो हेर्दाखेरि अप्सन नम्बर क्वेसन नम्बर 3 को अप्सन नम्बर एमा जुन छ नि डाक्टर बुत्रोस घली, यो चाली लेखेको रहेछ तर यो घली हो, डाक्टर बुत्रोस बुत्रोस घली हो उहाँको नाम चाहिँ। उहाँले चाहिँ एजेन्डा फर पिस नामक प्रतिवेदन युएनको महासभामा पेश गर्नुभएको थियो। प्रश्न नम्बर 4 मा भनेको छ निम्नमध्ये सबैभन्दा अग्लो हिमाल कुन हो भनेर। निम्नमध्ये अग्लो हिमाल कुन हो? यहाँ हिमालहरूको नाममा चाहिँ मकालु हिमाल, मनास्नु हिमाल, धौलागिरी हिमाल र अन्नपूर्ण हिमाल भनेर दिएको छ। अप्सन नम्बर ए को मकालु भन्ने चाहिँ यसको राइट एन्सर हो, सबैभन्दा अग्लो हिमाल मकालु। अब यो चाहिँ एक्लो म 14 माना अन्न अथवा त्यस्तै केही भनेर कण्ठ गर्नुभएको थियो होला तपाईँहरूले। यो 8000 उचाइ भएका क्रमशः जुन हामीसँग 8वटा हिमाल छन् हो त्यो 8वटा हिमाल मध्येबाट सोधेको छ। अब एक्लो म 14 माना अन्न भनेर मैले कण्ठ गरेको छु, त्यो सूत्र लगाएर तपाईँहरूले पनि के गरी कण्ठ गर्नुभएको छ, जसरी कण्ठ गरे पनि मकालु चाहिँ यो यहाँ दिएका हिमालमध्ये अग्लो हिमाल हो, यति बुझेपछि भइहाल्यो। प्रश्न नम्बर 5 मा भनेको छ तलका मध्ये कुन कृषिसँग सम्बन्धित छैन भनेर यहाँ दिएको छ। अप्सनहरूमा चाहिँ सेरिकल्चर, पेट्रोकल्चर, एपिकल्चर र पिसिकल्चर दिएको छ। अब यो हेर्दाखेरि अप्सन नम्बर बीमा रहेको पेट्रोकल्चर जुन दिएको छ नि यो चाहिँ कृषिसँग सम्बन्धित छैन। अरू दिएको यो अप्सनहरू चाहिँ कृषिसँग सम्बन्धित रहेका छन्। 6 नम्बरको प्रश्नमा भनेको छ अन्तरिक्षमा हिँड्ने पहिलो महिला को हुन्? अन्तरिक्षमा हिँड्ने पहिलो महिला को हुन् भनेर प्रश्न नम्बर 6 मा सोधेको छ। प्रश्न नम्बर 6 को सही उत्तर हो स्वेतलाना सकाय चाहिँ अन्तरिक्षमा हिँड्ने पहिलो महिला हुनुहुन्छ। अप्सन नम्बर बी चाहिँ राइट एन्सर हो प्रश्न नम्बर 6 को लागि। प्रश्न नम्बर 7 मा भनेको छ सर्वाधिक मरुभूमि भएको राष्ट्र निम्नमध्ये कुन हो भनेर। प्रश्न नम्बर 7 को सही उत्तर हो अप्सन नम्बर डीमा रहेको लिबिया। प्रश्न नम्बर 8 तर्फ लागौँ। प्रश्न नम्बर 8 मा भनेको छ नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2070 देखि, विक्रम सम्वत 2069 देखि, विक्रम सम्वत 2071 देखि र विक्रम सम्वत 2068 देखि भनेर अप्सनहरूमा दिइएको छ। यो हेर्दाखेरि प्रश्न नम्बर 8 को लागि अप्सन नम्बर बी विक्रम सम्वत 2069 सालदेखि कृषि तथा पशु बिमाको सुरुवात भएको हो नेपालमा। प्रश्न नम्बर 9 मा भनेको छ तलको भनाइ विचार गर्नुहोस्। क्षेत्रफलको आधारमा विश्वको चौथो ठुलो महादेश, भूमध्य रेखा र मकर रेखा दुवैले काटेको महादेश, पन्छीहरूको महादेश भनेर चिनिने दिएका विशेषताहरू निम्न कुन महादेशका हुन्? दक्षिण अमेरिका, अन्टार्क्टिका, उत्तर अमेरिका र अफ्रिका भनेर सोधेको छ। प्रश्न नम्बर 9 को सही उत्तर अप्सन नम्बर एमा रहेको दक्षिण अमेरिका महादेशका यहाँ निम्न तीनवटा जुन विशेषता दिएको छ यी विशेषताहरू हुन्। 10 नम्बरको प्रश्नमा भनेको छ भित्री मधेसका जिल्लाहरू ठुलोदेखि सानो क्रम मिलाउनुहोस् भनेर भनेको छ। यो अप्सनहरू पढेर टाइम मात्रै किन लस गर्नु, तपाईँहरूले भित्री मधेसका जिल्लाहरू थाहा पाउनु भएकै छ। म सरसर्ती एन्सर भनिदिन्छु। प्रश्न नम्बर 10 को सही उत्तर हो दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, उदयपुर र नवलपरासी। तपाईँहरूले दासी सु मची उन भन्दै फर्मुला पनि याद गर्नुभएकै छ होला जस्तो मलाई लागेको छ। यदि गर्नुभएको छैन भने पनि गर्नुहोला। प्रश्न नम्बर 11 मा भनेको छ विष्णु तीर्थ तालु भनेर कुन ताललाई चिनिन्छ? फेवाताल, मैदीताल, रानीपोखरी, फोक्सुण्डो ताल भनेर 11 नम्बरको प्रश्नमा सोधेको छ। 11 नम्बरको सही उत्तर हो रानीपोखरीलाई चाहिँ विष्णु तीर्थ तालु भनेर पनि चिन्ने गरिन्छ। प्रश्न नम्बर 12 मा भनेको छ अमेरिकी स्वतन्त्रताको घोषणापत्र कसले तयार गरेका हुन्? 12 नम्बरको सही उत्तर हो थोमस जेफसनले चाहिँ अमेरिकी स्वतन्त्रताको घोषणापत्र तयार पारेका हुन्। 13 नम्बरको प्रश्नमा भनेको छ पारिस्थितिक पद्धतिको जैविक तत्त्वमा कुन पर्दैन? उत्पादक, उपभोक्ता, विच्छेदक र माटो। 13 नम्बरको प्रश्नको तपाईँहरूले थाहा पाइसक्नुभयो होला, उत्पादक, उपभोक्ता र विच्छेदक चाहिँ पर्ने भइहाले, तर माटो त के हो, त्यो उत्पादन गर्ने एउटा ठाउँ मात्रै हो, त्यो त पारिस्थितिक पद्धतिको जैविक तत्त्वमा त पर्दैन। त्यो भएर चाहिँ अप्सन नम्बर डीको माटो चाहिँ सही एन्सर हुन्छ। यो सन् 2026 को शीतकालीन ओलम्पिकको आयोजक राष्ट्र कुन हो भनेर 14 नम्बरको प्रश्नमा सोधिएको छ। यसको सही उत्तर हो अप्सन नम्बर सीमा रहेको इटाली चाहिँ सन् 2026 को शीतकालीन ओलम्पिकको आयोजक राष्ट्र हो। समसामयिक प्रश्न पनि भयो यो। प्रश्न नम्बर 15 मा भनेको छ प्रदेशसभा निर्वाचन क्षेत्र र सङ्ख्याबीच जोडा मिलाउनुहोस्। यो हेर्दाखेरि कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश 56, 36, 64, 66 र 52 भनेर अप्सनहरूमा दिइएको छ। अब कोशी प्रदेशमा 56 वटा निर्वाचन क्षेत्र छन्। त्यसपछि मधेस प्रदेशमा चाहिँ 64वटा निर्वाचन क्षेत्र छन्। बागमती प्रदेशमा 66वटा निर्वाचन क्षेत्र छन्। त्यसै गरी गण्डकी प्रदेशमा चाहिँ 36वटा निर्वाचन क्षेत्र रहेका छन्। अब यो कुनमा छ त? एमा छैन, बीमा छैन, सीको चाहिँ सही एन्सर हुन जान्छ। ए को 1, बीको 3, सीको 4 र डीको 2। प्रश्न नम्बर 16 तर्फ लागौँ। प्रश्न नम्बर 16 मा भनेको सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला सिन्धुली हो भने दोस्रो जिल्ला कुन हो भनेर सोधेको छ। रामेछाप, पर्सा, सिराहा र मकवानपुर मध्ये कुन चाहिँ हो त सबैभन्दा धेरै जोडिएको? सिन्धुली भइसक्यो, त्यसपछि जोडिएको चाहिँ कुन हो भनेर सोधेको छ। अप्सन नम्बर डीमा रहेको मकवानपुर चाहिँ त्यसपछि सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला हो। 17 नम्बरको प्रश्नमा भनेको छ विश्वकै सबैभन्दा लामो पर्खाल चीनको ग्रेट वालको लम्बाइ कति रहेको छ? 17 नम्बर प्रश्नको सही उत्तर हो 6200 माइल रहेको छ ग्रेट वाल अफ चीनको लम्बाइ। 18 नम्बरको प्रश्नमा भनेको छ असहयोग आन्दोलनको क्रममा महात्मा गान्धी कहिले पक्राउ परेका थिए? महात्मा गान्धी असहयोग आन्दोलनको क्रममा कहिले पक्राउ परेका थिए भन्दा 18 नम्बरको प्रश्नमा सोधेको छ। यसको सही उत्तर हो सन् 1922 मार्च 10 मा चाहिँ असहयोग आन्दोलनको क्रममा महात्मा गान्धी पक्राउ परेका थिए। 19औं नम्बरको प्रश्नमा भनेको छ कोपासल थ्योरी निम्नमध्ये कुन वैज्ञानिकले प्रतिपादन गरेका हुन्? 19 नम्बर को प्रश्नको सही उत्तर हेर्दाखेरि अप्सन नम्बर डीमा रहेको न्युटनको चाहिँ थ्योरी हो। यो माइकल फ्राडेको पनि होइन, जोन डाल्टनको पनि होइन, चार्ल्स डार्विनको पनि होइन। कोपासल थ्योरी चाहिँ यो न्युटनले प्रतिपादन गरेको थ्योरी हो। र आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 20 तर्फ लागौँ। प्रश्न नम्बर 20 मा भनेको छ रेडियम पत्ता लगाए बापत म्याडम क्युरीलाई कहिले भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरियो? 20 नम्बरको प्रश्न आजको अन्तिम प्रश्न हो। तपाईँहरूले यसको एन्सर पनि गेस गरिसक्नुभयो होला। अप्सन नम्बर एमा रहेको सन् 1903 मा म्याडम क्युरीलाई भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको हो। एक सँगसँगै आजका 20वटा प्रश्नको भिडियो यहीँ अन्त्य हुन्छ। कस्तो लाग्छ भिडियो कमेन्ट गर्न नभुल्नुहोला र केही मिस्टेक भएका रहेछन् भने सल्लाह सुझाव दिन कमेन्ट बक्समा नभुल्नुहोला भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।